माघे संक्रान्ति आउनै लाग्दा काठमाडौँको उत्तरी क्षेत्र टोखाका उद्योगीलाई चाकु बनाउन भ्याइ नभ्याइ भएको छ। चाकुको माग अत्याधिक भएपछि टोखाका उद्योगमा सादा, मसला र स्पेशल चाकु तथा सेतो लड्डु, कालो लड्डु, बम्बे लड्डु, पुष्टकारी, भुजा लड्डु, बदाम लड्डु लगायतका उत्पादन धमाधम निर्माण भइरहेका छन्।
माघे सङ्क्रान्ति नजिकै चाहिँ चाकुको पनि बजारीकरण हुँदैछ र यसै सम्बन्धी हामी यहाँ चाकुको कसरी बजारीकरण हुँदैछ र कसरी तयार पारिन्छ भन्ने प्रक्रिया बुझ्न र तपाईँहरूलाई देखाउनका लागि टोखा उपस्थित टोखा चाकु उद्योगमा छौँ र यहाँ माघे सङ्क्रान्तिको लागि चाकु साथसाथै कालो लड्डुहरू बनिरहेको छन् र कसरी बन्छ र यसको महत्त्व के छ हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। चाकु कसरी बनाइन्छ भन्ने कुरा गर्नुपर्दाखेरि यसलाई परम्परागत र सांस्कृतिक महत्त्वले भरिएको श्रम गहन तर पुरस्कृत प्रयास बनाउँदै यो उखुबाट रस निकालेर सुरु हुन्छ र जसलाई खुल्ला आगोमा ठुलो भाँडोमा तताइन्छ, जसलाई हलचल र उमालेको छ जबसम्म यो गाढा र कार्मेलाइज हुँदैन चाकु बनाउँछ। र दक्ष कारिगरहरू जसलाई चाकु निर्माताहरू भनेर पनि चिनिन्छ, तिनीहरूले आफ्नो विशेषज्ञता प्रयोग गरी गुडको पूर्ण स्थिरता र स्वाद सुनिश्चित गर्न तयारी प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्छन्। र जब मिश्रण कम हुन्छ, अशुद्धताहरू सतहबाट स्किम हुन्छन् र एक चिल्लो र चम्किलो सिरप पछाडि छोडेर एकपटक इच्छित मोटाइ प्राप्त भएपछि चाकुलाई चिसो र ठोस बनाउनका लागि मोल्ड वा समतल सतहहरूमा खन्याइन्छ। र चाकु विविधता नेपालको विभिन्न क्षेत्रहरूमा फेला पार्न सकिन्छ र प्रत्येक अति तथा स्वाद, बनावट र तयारी विधिहरूसहित हिमालयको पहाडी क्षेत्रहरूदेखि तराईको उर्वर मैदानसम्म यसले विभिन्न रूपहरू र सूक्ष्मताहरू लिन्छ र प्रत्येक क्षेत्रको विविध पाक परम्परा र स्थानीय सामग्रीहरू छल्काउँदछन्।
अब चाकु एक किसिमले त गुलियो पनि हुने भयो। अनि यो चाकु चाहिँ अब सिजनेबल भयो नि त हाम्रो बिजनेस यो। अनि चिसो टाइममा मात्रै खाने भयो, किनभने चाकुले चाहिँ एउटा शक्ति प्रदान गर्ने भयो। अनि चाकुले अब चिसो मेटाउँछ भन्ने पहिल्यैदेखि चलन छ होइन। अनि चाकु विशेष गरी सुत्केरीहरूको लागि बन्ने गर्छ, झोल चाकु, मसला चाकु सुत्केरीहरूलाई चाहिँ अब यो ज्यान कस्ने गर्छ, बलियो बनाउँछ भनिन्छ।
पहिलाभन्दा त अहिले डबल टेबरी नै चालु भएर गयो, किन सामान राम्रो भयो, पहिलाभन्दा त धेरै नै राम्रो भयो अहिले। अहिले झन् अहिले मेसिनमा चलायो, मेसिनबाट राम्रो रङ पनि एक कलर पनि आयो।
चाकु नेपालमा विशेष गरी चाडपर्वहरूमा सांस्कृतिक रूपमा अत्यन्त महत्त्वपूर्ण हुन्छ र यो प्राय सद्भावना र आतिथ्यको प्रतीक रूपमा आदान प्रदान गरिन्छ। समृद्धि र प्रशस्तताको प्रतीक माघे सङ्क्रान्ति जस्ता चाडपर्वहरूमा यसले नेपाली परम्परा र रीतिरिवाजहरूसँग गहिरो जरा गाडिएको सम्बन्धलाई छल्काउने विभिन्न अनुष्ठान र भेटीहरूमा केन्द्रीय भूमिका खेल्छ। र यसबाहेक चाकुले धेरै नेपालीहरूका लागि बाल्यकालको सम्झनाको रूपमा पनि काम गर्दछ र न्यानोपन र एकताको भावना जगाउँदै चाहे आफैमा उपचारको रूपमा उपभोग गरियोस् वा परम्परागत परिकारहरूसँग मिलाएर यो पुष्टाहरूद्वारा मनपर्ने स्वादिष्ट स्वाद पनि हो। र चाकु उत्पादन परम्परामा गहिरो जरा गाडिएको भए तापनि यसको दिगोपन र वातावरणीय प्रभाव पनि समस्याहरू छन् र यदि दिगो रूपमा व्यवस्थापन गरिएन भने गुडको प्राथमिक स्रोत उखुले माटोको स्वास्थ्य, जलस्रोत र जैविक विविधता प्रतिकूल असर पार्न सक्छ।
अब हामी यो चाकु बनाउँदाखेरि अब यो उखुबाट बन्ने हो, उखुबाट सखर निकालिन्छ। अब पहिला पहिला चाहिँ टोखामै उखु पेलेर निकालिन्थ्यो। अहिले अब उखु खेती छैन। अब यो उखु खेती चाहिँ हामीले चाहिँ तराईमा त कृष्णनगर, त्यहाँ इन्डियाको पनि अलिअलि आउँछ, कृष्णनगरको सखरहरू पेलेर उताबाट हामी मगाउँछौँ। त्यही अनुसारको मगाएर हामीले चाहिँ यसरी चाहिँ सखर हालेर अनि त्यसलाई चाहिँ 2-3 घन्टा जति उमालेर बेस गरी पकाउनुपर्छ। त्यसपछि आएर चाकु बनिन्छ।
र यसरी यहाँ टोखा चाकु उद्योगमा चाकु बनाउने प्रक्रिया र साथसाथै यस चाकुको बजारीकरणको बारे पनि यहाँका सम्बन्धित मान्छेहरूसँग हामीले सोधपुछ गरिसकेका छौँ। र माघे सङ्क्रान्ति नजिकै चाहिँ चाकुको माग बजारमा बढ्दछ। एभिन्युज टेलिभिजनको लागि क्यामेरामा मनोज महर्जनका साथ खिरो स्थापित, टोखा, काठमाडौँ।